मेरो आमाले यही गरे हो, मैले यही गर्दैछु, मेरो छोरीले पनि यही गर्ने। आमालाई माफ गरिदे है छोरी।
What I have seen is next level. जस्तो सोचेको थियो नि त्योभन्दा एक्स्ट्रा अर्डिनरी ट्रेलर आएको छ अफ लाली बजार। र मुभीको ट्रेलर हेर्नुभन्दा अगाडि मैले एक्सपेक्टेसन जस्तो राखेको थिएँ त्योभन्दा माथि अपलिफ्ट गरेको छ फर the film. वैशाख 18 गते आउने मुभी यो लाली बजार, जसमा स्वस्तिमा खड्काको acting is level is too much high, better than other actresses. She is the one of the best actress in this Nepali cinema अहिलेको क्षेत्रमा। लाइक यस्तो राम्रो पर्फर्मेन्स होइन, यस्तो राम्रो टाइप अफ करेज होइन, यस्तो टाइप अफ इमर्जिङ र कम्प्लिकेटेड कहानीमा यस्तो टाइप अफ क्यारेक्टर पोर्ट्रे गर्नुपर्ने नि ठुलो कुरो हो क्या। फरेन एक्ट्रेस यस्तो रिस्की काम गर्नुपर्ने पनि अवस्था छ होइन, र यो गरेर रेस्पेक्ट चाहिँ हाई गरिदिएकी छिन् क्या उहाँले हाम्रो लागि होइन। मुभीको डाइरेक्टर हुन् याम थापा र यो मुभी बेस्ड छ एउटा गाउँमा। लाइक नेपालमा धेरै जनजातिहरू छन् र तीमध्ये एउटा गाउँकोमा सिचुएटेड छ जो यौन कर्मचारीको रूपमा देखाइएको, त्यस्तै त्यस्तै टाइप अफ देखाइएको छ। र त्यहाँ एउटा लभ स्टोरी देखाइएको छ बिट्विन अ कपल, जहाँ उनीहरूको एउटा छोरी हुन्छ र मेन फोकस छ आमा छोरीको कहानीमा आउने एउटा भिलेन जसको क्यारेक्टर पोर्ट्रे गरेका छन् रविन्द्र सिंह बानियाले। उनीहरूको क्यारेक्टरमा क्ल्यास पनि हुन्छ र सुरुमा जब उहाँको एउटा डाइलग छ त्यो सुन्दा लाग्छ कि त्यो ठाउँमा जन्मेको पनि स्वस्तिमा खड्का त्यही ठाउँमा जन्मेकी थिइन् र उहाँको आमाले पनि त्यही काम गर्थिन्, उसको आमाले त्यही गर्थिन्। र यो ठाउँमा एउटा प्रथा छ यथी नथीको होइन, सुरुमै बुक गरे जस्तै क्या, एउटा निश्चित समयपछि म तेरो छोरी लान्छु है भनेर। यो कहानी अहिलेको समयको होला पनि जस्तो लाग्दैन, धेरै 20, 25, 30 वर्ष अगाडिको कहानी होला जस्तो देखिन्छ, किनकि यहाँ केही पनि अरू चिजको उल्लेख पनि गरिएको छैन ट्रेलरमा। ट्रेलर हेर्दा इमर्जिङ छ, धेरै नै एनर्जेटिक पर्फर्मेन्स छ अफ स्वस्तिमा खड्का। र यहाँको एक्टर एन्ड एक्ट्रेसेसको कुरा गर्दाखेरि कास्टिङ राम्रै नै छ। स्वस्तिमा खड्का छन् होइन मेन लिडमा, र रविन्द्र सिंह बानिया, विशाल देवकोटा, समैरा थापा, मुकुन्द श्रेष्ठ, प्रशंसा सुवेदीहरू जस्ता एक्टर एन्ड एक्ट्रेसेसहरू छन्। चाइल्ड एक्टरहरू पनि बबालै काम गरेका छन्। र जहाँ त्यो सानी केटीको फेज देखिन्छ, जन्मिनुभन्दा अगाडिको एउटा फेज हुन्छ जहाँ इमोसन्स छैन जस्तो देखिन्छ विथ स्वस्तिमा खड्का। र ऊ जब सानी हुन्छ त्यो केटी, त्योमा अर्को फेज आउँछ जहाँ अलिकति इमोसन त देखिन्छ छोरीको प्रति, तर उसले नथी दिइसकेकी हुन्छन् राजालाई होइन। र त्यो पछि अर्को फेज देखाइन्छ जस्तो देखिन्छ जहाँ she wanted her child to do well, जहाँ कर गरेर भए पनि एउटा स्कुलमा भर्ना गरेको त्यस्तो देखिन्छ जहाँ उसलाई अलग्गै राखेर पढाइन्छ, अलग्गै राखिएको देखिन्छ। र त्यहाँ साँच्चै नै हेर्दाखेरि लाग्छ कि यो भेदभाववाला सिन्सेसहरू पनि हुन्छ। मुभीको बेसिक थिम भनेको कस्तो भनौँ न, कम्प्लिकेटेड नै छ जस्तो देखिन्छ कहानी, तर मुभी हेरेपछि यो कम्प्लिकेसन पैदा हुनबाट धेरै कम गर्छ जस्तो देखिन्छ। ट्रेलर हेर्दा मलाई इमर्जिङ लाग्यो, धेरै नै बबाल लागेको छ ट्रेलर। तपाईँलाई कस्तो लाग्यो you can comment down below. जहाँ मुभी ब्यानरमा बनेको छ सक्तन आर्ट्सको र याम थापाले बबाले फिल्म बनाएका छन्। I'm waiting for वैशाख 18, जहाँ 11 दिन छ मुभी आउन र I'm waiting for this होइन। धेरै नै बवाल मलाई ट्रेलर लाग्यो क्या स्वस्तिमा खड्काको, Ravindra Singh Baniya and other all actresses actor are too well in the film, जहाँ लभ इमोसनहरू सबै छ र त्यो बिचमा एफेक्सन पनि छ कि रियलाइजेसन कस्तो हुन्छ र एउटा आमाले जब रियलाइज गर्छिन् कि उसको छोरी नै हो उसको लागि र उसले आफ्नो आमा धर्म कसरी चाहिँ निभाउँछिन् फ्रम सेभिङ हर चाइल्ड होइन। जब ऊ स्वस्तिमा खड्का एगेन्स्ट जान्छन् अफ रविन्द्र सिंह बानिया, तबवाला फेज पनि अलिकति छ ट्रेलरमा देखाइएको कि कस्तो होला। यो चाहिँ सेकेन्ड हाफमा हुन्छ फिल्म जस्तो देखिन्छ। मुभीको ट्रेलर धेरै नै बबाल छ, expectation are too much high. तपाईँलाई कस्तो लाग्यो ट्रेलर? कहानी चाहिँ यो लेख्ने मान्छेलाई चाहिँ सेल्युट क्या, writer is too much well, डाइलग्सहरू पनि धेरै नै बवाल छ र अन्तिमको एउटा ढोका फोड्ने सिन पनि छ, त्यो क्लाइम्याक्स हुन सक्ने सम्भावना छ र धेरै चिजहरू छ। स्वस्तिमा खड्काको क्यारेक्टर योपालि बवाले लेखिएको छ र।
त्यो सानी केटीको पनि क्यारेक्टर बबालै छ, जहाँ मुभीको सङ्ग्सहरू पनि धेरै पपुलर भएको छ र मुभीको प्रमोसनमा पनि राम्ररी नै खटिएका छन्। एउटा सङ पपुलर हुँदैमा मुभी चल्ने पनि होइन, किनकि मुभीको कन्टेन्टमा दम हुनुपर्छ र यसको कन्टेन्ट बबाले दम छ। फ्यामिली अडियन्सहरूले मन पराउँछन् जस्तो देखिन्छ। तर यो अलिकति युनिक र अलिकति एक्स्ट्राअर्डिनरीवाला कहानी भएपछि अलिकति केही न केही थिङ आउला जस्तो पनि देखिन्छ, तर के होला त्यो त देखा जाएगा। मुभीको लागि धेरै नै वेट छ, एक्साइटेड फर the film. तपाईँलाई कस्तो लाग्यो मुभी? आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा दिन नभुल्नु होला। अब this was my opinion on the trailer of Lali's Bazaar. धेरै कुराहरू गर्नु थियो, तर यो भिडियोमा बयान पनि गर्न सक्दिनँ कि कति वेट छ फर the film. मुभीको ट्रेलर मलाई धेरै नै धेरै नै बबाल लागेको छ। अब वेटिङ फर it र राम्रै नै विकेन्ड पाउला जस्तो देखिन्छ। 2 हप्ता छ मुभी रिलिज हुन, 2 हप्ता झन्नै होइन, र waiting for the film. Weekend राम्रो हुन्छ जस्तो देखिन्छ, कमाउला पनि, यसको युनिकनेसले नै राम्रो कमाउला जस्तो देखिन्छ। अब कम्पिटिसनको लागि अब परालको आगो 11 गते रिलिज हुँदैछ, तर एक हप्ता छ त्यो पछि पनि रिलिज हुन। वेटिङ फर the film. तपाईँलाई कस्तो लाग्यो ट्रेलर? आफ्नो ओपिनियन कमेन्ट दिन नभुल्नु होला। अब भिडियो नउल्टिन्छ त मुभी रिलिज भेट हुने नै छ। तबको लागि bye, thanks watching and Jay Nepal.